मेरो ब्लगमा साथीहरू तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म यो गोर्खा जिल्लाको दरबार सङ्ग्रहालयमा छु। अहिले यो भिडियो बनाउने क्रममा अहिले यो सन्दुकहरू अनि पानी खाने करुवा अनि त्यसपछि विभिन्न यहाँनिर सङ्ग्रहालय भिजिट गर्ने क्रममा अहिले म यहाँ झ्यालमा आइपुगेको छु। विवाहमा डोली चढ्ने यो चाहिँ यो डोली रहेछ त्यतिखेरको। यो चाहिँ घले जातिले लाउने वेशभूषा तपाईहरुले हेर्न सक्नुहुनेछ। यतातिर छेउतिरको चाहिँ नेवारी वेशभूषा, उतापट्टिको चाहिँ छेत्रीहरूको वेशभूषा हो यो। यतापट्टिको चाहिँ तामाङ जातिको वेशभूषा, उतापट्टि चाहिँ गुरुङ जातिको वेशभूषा। यतापट्टिको मगर जातिको वेशभूषा, उतापट्टिको चाहिँ बराम जातिको वेशभूषा, चेपाङ जातिको वेशभूषा।
काजी कालु पाण्डे, काजी भीमराज पाण्डेका छोरा काजी कालु पाण्डे यी चाहिँ नेपाल एकीकरणका एक धरोहर हुन्। यिनको जन्म विक्रम सम्वत 1970मा भएको थियो। कालु पाण्डेको नामले प्रख्यात उनको खास नाम वंशीधर पाण्डे हो। विक्रम सम्वत 1814 जेठ 19 गते किर्तिपुरको युद्धमा
परापूर्वकालका भरुवा बन्दुकहरू हेर्न सक्नुहुनेछ।
19 गते निर्माण भयो। उनको शवलाई ससम्मान तकलचोकमा ल्याई कालीबक्स।
खुँडा, यहाँ खुँडा, तरबार, ढाल इत्यादि सामानहरू हेर्न सक्नुहुनेछ। पृथ्वीनारायण शाहका बन्दुक, भाला भाला भाला। यो चाहिँ पृथ्वीनारायण शाहको राज सिंहासन हेर्न सक्नुहुनेछ। पाण्डुजी सहना हेर्नुहोस्,
सहनै हो नि यो।
पाथी चुले,
प्राचीन चैत्य कक्ष अरे यता। टार बेसीको उकालो रहेछ। लिच्छवी चैत्य पान्धारे सलेन्डार, सलेन्डार भनेको यो पान्धारे धादिङ जिल्लामा पर्छ। त्यहाँ पाइएको चैत्य हो यो प्राचीन लिच्छवी कालको चैत्य। अर्को छ परम्परागत बाजा कक्षमा हामी प्रवेश मृदङ्ग।
कुसुन्डा जाति।
फाइनली गोर्खा सङ्ग्रहालय भिजिट सकिएको छ। यो चाहिँ गोर्खा जिल्लाको यो स्केच हो, राम्रोसँग हेर्न सक्नुहुनेछ तपाईँहरूले।
राम शाहद्वारा नापतौलका सामग्रीहरूको परिचय गराउँदै गरेको दृश्य। राजा पृथ्वीपति शाहद्वारा रामेश्वर महादेव मन्दिर अगाडि आफ्नै शालिग स्थापना।
फाइनली अब हामी चाहिँ भिजिट सकाएर जाँदैछौँ। यो चाहिँ पृथ्वीनारायण शाहको पालाका यो तोपहरू भइहाल्यो होइन। त्यतिखेर चाहिँ यो पड्काएर चाहिँ अङ्ग्रेजहरूले लखेट्ने काम गरेको थियो अरे।
अनि त्यहीँबाट
ल फाइनली गाइज हाम्रो दरबार सकिएको छ भिजिट गरेर। दरबार सङ्ग्रहालय हेर्न सक्नुहुनेछ हजुरहरूले। यो बाहिरको दृश्यहरू हुन् यिनीहरू। 100 वर्ष अगाडिका रुखहरू छन् यहाँ, आँपका बोटहरू। ल आउनुहोस् सर यताबाट शालिगतिर जाउँ। पृथ्वीनारायण शाह पार्क वाउ छ है। यस्तो मौका आउँछ त डुल्ने मौका, यहीँ नजिकै भएर नि।
नजिकै भएर दरबार माथि गोर्खाकालीन दरबार यहाँ रहेछ, गोर्खाकालीन माथि रहेछ।
यो कुन फुल हो सर यार, खतरा फुल यो त। ल पृथ्वीनारायण शाह पार्क, यहीँ पछाडि पृथ्वीनारायण शाह। ओखाली ओह्रालीहरूमा भन्ज्याङ चौतारोहरूमा। हेलो गाइज, यहाँ चाहिँ बेलौती पाकेर छ। अब यसो बेलौती खाउँ कि भनेको, बेलौती खानु पाइने हो कि नपाइने हो, एउटा मलाई पनि है सुभाष सर।
पान
फाइनली साथीहरू हामी चाहिँ यहाँ बेलौती खाने क्रममा छौँ। भुइँमा पुरै बेलौती झरेर बिजोग खाने मान्छे नभएर कुहिएर गइरहेको रहेछ गाई चाहिँ। त्यही खाने क्रममा छौँ। सुभाष सर खाँदै हुनुहुन्छ, पेट फुल भइसक्यो बेलौती खाँदा खाँदा। हाम्रोतिर यसलाई अम्बा भन्छ है, तपाईँहरूतिर के भन्छ? बेलौती भन्छ कि अम्बा भन्छ है। एकदम टेस्टी छ, चिसो लाग्ने हो कि शङ्का लागिरहेको छ, धेरै नै खाइसक्यो। पुरै भुइँमा त्यसै झरिरहेछन् चराचुरुङले खाँदा खाँदा।
यो ऐतिहासिक स्थलको अम्बा हो, गोर्खा सङ्ग्रहालयभित्र।
भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस् गाइज। तपाईँको दिन शुभ रहोस्, उन्नति प्रगति रहोस्।
शुभ रहोस्। फेरि टिप्न लाग्यो एउटा।
सुभाष सर जाँदै हुनुहुन्छ बेलौती टिप्नलाई।
ल
ल
मिठो छ।
एकदम खानुहुन्छ भने गाइज
सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला। हामीले चाहिँ एक झोला बनायौँ।
हुन्छ गाइस, धन्यवाद, नमस्कार। भिडियो हेर्दै गर्नुहोला।
अब यो बोक्न चाहिँ
हजुरको दिन शुभ रहोस्, उन्नति प्रगति रहोस्।
नाम्रो लाउनु जस्तो भयो।
नमस्कार, बाई बाई।
ल।